गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएको तथ्य हामी सबैलाई थाहै छ। बुद्धत्व प्राप्त गर्न गौतम बुद्ध बोधिगया जानु अघि 29 वर्षसम्म यही सेरोफेरोमा जीवन बित्यो उहाँको। बुद्धत्व प्राप्त गरेपछि उहाँ फेरि यतै फर्किआउनु भएको पनि थियो। लुम्बिनी त आफैमा महत्त्वपूर्ण छँदैछ। गौतम बुद्धसँग सम्बन्धित अन्य धेरै स्थान र इतिहास लुकेको छ अझ नेपालमा। गौतम बुद्धको आफ्नो घर या भनौँ तिलौराकोट दरबार नेपालमै छ। बुद्धको मावली घर छ भवानीपुरमा। बुद्ध विचरण गर्ने देवदह, रोहिणी नदी जसले बुद्धलाई बुद्ध बन्न प्रेरित गरियो।
बुद्धलाई बुद्ध बनाउने भनेको एउटा प्रस्थान बिन्दु भन्ने भने रोहिणी नदी नै देख्न सकिन्छ।
उहाँले यहाँ आइसकेपछि राजकाज, उहाँ त अब राजपरिवारको छोरा, उहाँले चाहिँ आफ्नो राज्यसँग सम्बन्धित पोसाकहरू त्यो उतार्नुभयो र जोगीको भेष लिनुभयो, सन्यासीको पोसाक लगाउनु भयो।
बुद्धकै समयको पाकडी वृक्ष जसको फेदमा बुद्धत्व प्राप्त गरेपछि उहाँले प्रवचन दिनुभयो। एउटा वृक्ष कसरी यति लामो समय बाँच्न सक्छ त? यो विशेष तथ्य खोज्नेछौँ हामी।
ठ्याक्कै यति नै हो भन्ने त हामीले आकलन गर्न नसकौँला, तर यो वृक्षको जुन एउटा हाँगा चाहिँ यहाँबाट फैलिएर गएको छ।
शिद्धार्थ गौतम बुद्ध बनिसकेपछि कपिलवस्तु कुन रूपमा फर्किनु भयो त? बुवा शुद्धोदनसँग कसरी र कहाँ भेट भयो? छोरा राहुलले के गरे? कुदान पुग्नेछौँ यो बुझ्न।
दरबार त्यागिसकेको, बुद्धत्व प्राप्त गरिसकेको मान्छेले दरबारमा जानु हुँदैन भन्ने उहाँको मान्यता रह्यो। र अब त्यसो बाउ छोरा भेट गर्ने त कहाँ त भन्दा अब
गौतम बुद्धको जीवन मात्र होइन, मृत्यु पश्चात अस्तु राखिएको स्थल पनि नेपालमै छ। यी सबै स्थानहरू स्वयं पुगेर हामी यहाँको तथ्यहरू प्रस्तुत गर्नेछौँ। गौतम बुद्ध जन्मथलो लुम्बिनी मात्र होइन, अन्य महत्त्वपूर्ण स्थान पनि छन् नेपालभित्र, जसको इतिहास तपाईँ हामीलाई थाहै नभएको हुनसक्छ। ल आउनुहोस्, आज यिनै स्थानको खोजी हामी सँगै गरौँ है त।
अहिले हामी छौँ बुटवलमा। यो एउटा पुरानो ऐतिहासिक नगरी बटौली, बटौली भन्दा पनि अहिले त हामी खसौलीतिर छौँ सायदै। र यो चौराहा अर्थात् यो लखन थापा चोक, लखन चोक भनौँ, पूर्व पश्चिम महेन्द्र राजमार्ग आएर ठ्याक्कै यहाँनिर बुटवलमा मिसिन्छ। र यो देखिएको चाहिँ फेरि उत्तर दक्षिण सिद्धार्थ राजमार्ग हो। यो ऐतिहासिक नगरीबाट चाहिँ हामी एउटा शोध अनुसन्धानमूलक र खोजमूलक पनि एउटा भिडियो बनाउँदैछौँ, जुन हामी धेरैलाई थाहा नहुन सक्छ। गौतम बुद्धसँग सम्बन्धित नेपालका स्थानहरू, जसमा चाहिँ हामीले धेरैले जानेको चिनेको लुम्बिनी त छँदैछ, तर गौतम बुद्धको जन्म भए पश्चात दरबार भएको, घर भएको स्थान भनौँ, उनको मावली, अनि यहाँनिर के के गर्नुभयो र कसरी नेपालबाट चाहिँ एउटा बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ बाहिर जानुभयो, त्यो सबै स्थानहरू छ जसलाई हामी समेट्ने प्रयास गर्नेछौँ। बुटवलबाट यात्रा सुरु गर्दैछौँ। आजको यात्रा रमाइलो सँगसँगै जानकारीमूलक र अलिकति तपाईँहरूलाई हेर्नै पर्ने भिडियो हुनसक्छ कि त भन्ने हाम्रो आकलन पनि छ।
गौतम बुद्धसँग सम्बन्धित मुख्य स्थानहरू खोजी गर्न बुटवल सहर नै केन्द्रमा पर्ने भयो। हामीले बुटवलको पूर्व पश्चिम सबैतिर यात्रा गर्नुपर्ने हुन्छ। एक दिनमा पक्का सबै क्षेत्र घुमिसकिँदैन। बुटवल भैरवा सडक खण्डको तिलोत्तमा ड्राइभर टोल the SR होटलमा केही दिन बस्ने योजना बनियो।
लुम्बिनी गौतम बुद्ध हाम्रो जन्मनु भएको एकदम महत्त्वपूर्ण ठाउँ त हुँदै भयो, र त्यसको साथसाथमा अरू पनि धेरै कुराहरू यहाँ सिद्धगढी कुण्डादेखिबाट लिएर अरू धेरै सम्भावना भएको ठाउँहरू छ।
कतिवटा ठाउँ त स्थानीयलाई पनि थाहा छैन यहाँनिर। वास्तवमै गौतम बुद्धलाई बुद्ध बनाउन प्रेरित गर्ने नदी रोहिणी, अस्तु राखिएको रामग्राम स्तूपा, गौतम बुद्ध स्वयंको दरबार, पछि बाउछोरा भेट गर्न दरबारदेखि छुट्टै शुद्धोदनले बनाएको कुदान, शताब्दीौँ पुरानो पाकडी वृक्षको कथा, देवदह, सुस्ताबाट बोधिगया प्रस्थान, अन्य धेरै तथ्यहरू हामी नेपालीलाई थाहा नहुन सक्छ। हामी ती सबै ठाउँ खोजी तथ्यहरूसहित एकमुष्ट रूपमा प्रस्तुत गर्न खोज्दैछौँ।
बौद्ध जन्मिएको जन्मस्थल लुम्बिनीलाई सम्पूर्ण यसको मावली घर, रोहिणी र बौद्ध जन्मस्थलको महत्त्वलाई संसारलाई चिनाइदिनुहुन्छ भन्ने मैले आशा राख्छु।
नेपालमा गौतम बुद्धसँग सम्बन्धित ठाउँ धेरै छन्। उहाँको जन्मस्थान र हुर्के बढेको ठाउँ यही सेरोफेरो हो, जसमध्ये सबैभन्दा प्रचलित त जन्मस्थान लुम्बिनी सबैलाई थाहै छ। अन्य सबै ठाउँको चिनारीका निम्ति स्थानीय स्तरमै रहेर सबै तथ्यहरू बुझेको व्यक्तित्व हामीलाई चाहिन्छ। बुटवलमै हामीले सम्पदाविद गुरु युवराज कणेलसँग भेट गऱ्यौँ। हामी सुरुमै लुम्बिनी जाने भयौँ। बुटवलबाट भैरवा आउँदै हामी मोडियौँ लुम्बिनीतर्फ, जुन स्थान बुद्ध जन्मिएको विशिष्ट ठाउँ भएकोले भ्रमण त्यहीँबाट सुरु हुने नै हो। तर लुम्बिनी किन महत्त्वपूर्ण छ र केले लुम्बिनीलाई यो पहिचान दियो लगायतका धेरै तथ्य गम्भीर छन्। लुम्बिनी घुम्ने मात्र भन्दा पनि आज बुझ्ने प्रयास गर्नेछौँ हामी।
भैरहवाबाट लुम्बिनी जाने सडक मार्ग गजब छ। एकातर्फी सडक, तराईको समतल भूमि, सिधा गएको सडक। लुम्बिनी नजिकको यो पर्सा भन्ने स्थान, यहीँ अघि विशाल क्षेत्रमा विस्तारित छ लुम्बिनी। अब हामी लुम्बिनी क्षेत्र प्रवेश गर्नेछौँ यहीँबाट। लुम्बिनीभित्र धेरैवटा आकर्षक शैलीमा कलात्मक संरचनाहरू बनेका छन्। धेरै देशहरूले आफ्नो संस्कृति र कला प्रदर्शित हुने गरेका मन्दिर विहारहरू बनाएका छन्। एउटै स्थानमा धेरै संस्कृति र कलाहरू निहाल्न सकिन्छ यहाँ। विश्वका धेरै मुलुकले आकर्षक गुम्बा निर्माण गरेका छन्। लाग्छ यहाँ वास्तुकलाकै प्रतिस्पर्धा चलिरहेको छ। हुन त यिनै कलात्मक संरचनाले पर्यटक लोभ्याएको पनि छ। वर्षेनी लाखौँ पर्यटकले भ्रमण गर्छन् लुम्बिनी। लुम्बिनीमा प्रमुख स्थल त मायादेवी मन्दिर र अशोक स्तम्भ नै हुन्। यति मात्र घुम्ने हो भने पर्यटकलाई थोरै समय लाग्छ। पर्यटकको बसाइ लम्ब्याउनु पर्यटकीय लाभ हो देशकै निम्ति। त्यस हिसाबले यसरी कलात्मक संरचनाहरू बनिनु राम्रो हो। यी सबै संरचनाहरू मजाले घुम्ने हो भने एक दिनमा पनि नसकिएला। हामी यहाँ वरपरको दृश्यहरू जे जे देखिन्छ हेर्दै हेर्दै मुख्य स्थलतर्फ बढ्नेछौँ। अब वास्तवमै लुम्बिनी हाल बुद्ध धर्मसँग सम्बन्धित हरेकका निम्ति प्रमुख तीर्थस्थल बनेको छ। लुम्बिनी चिनारीको सबैभन्दा महत्त्वपूर्ण कुरा अशोक स्तम्भ पनि हो, जसमा किटानी गरेरै लेखिएको रहेछ यहाँ सिद्धार्थ गौतमको जन्म भयो भनेर।
हामी लुम्बिनीको सबैभन्दा प्रमुख स्थल यो मायादेवी मन्दिर र यो पुष्करिणी पोखरी भएको स्थानमा आइपुगेका छौँ। त्यसो त लुम्बिनीमा अहिले चाहिँ घुम्नको लागि त धेरैवटा चाहिँ स्थानहरू छन्। सायदै एक दिनमा मजाले घुम्ने हो भने त त्यो घुमेर सकिँदैन पनि, तर ती चाहिँ अब हाम्रो दृष्टिकोणले, आजको दृष्टिकोणले ती चाहिँ सेकेन्डरी भयो, किनभने ती पछि बनिएको र एउटा कस्मेटिक कुराहरू भए। तर वास्तविक लुम्बिनीको महत्त्वपूर्ण स्थान चाहिँ यही मायादेवी मन्दिर, यहाँका भग्नावशेषहरू र अशोक स्तम्भ, यो चाहिँ जुन हामी यता पृष्ठभूमिमा देख्न सक्छौँ। यो कुराहरू एकदमै महत्त्वपूर्ण छन्। अब गौतम बुद्धसँग प्रत्यक्ष जन्म भएको स्थल लुम्बिनी नै हो, तर कसरी हो, यसको प्रमाण के छ त? मायादेवी मन्दिर किन मायादेवी मन्दिर हो र यसको महत्त्व के छ, यो कुराहरू चाहिँ हामी स्पष्ट रूपमा बुझ्छौँ युवराज सरबाट। अब
हामी यो पछाडि देखिएको मायादेवी मन्दिर हो र यो गौतम बुद्धको जन्म भएको स्थान यही मन्दिर भएको ठाउँमा गौतम बुद्धको जन्म भएको थियो र पछि राजा शुद्धोधनले यो ठाउँमा मायादेवी मन्दिर बनाएका थिए। जुन मन्दिर आगलागीमा पर्दा नष्ट भएपछि पछि नेपालमा लुम्बिनी भ्रमणमा आउनुभएका सम्राट अशोकले यो मन्दिरको पुनर्निर्माण गर्नुभएको थियो र यो गर्भमा पछि भूगर्भमा यो दबिसकेपछि पछि लुम्बिनी पत्ता लगाइसकेपछि केशर शमशेरको पालामा यसको पुरानो संरचना तयार भएको थियो र पछि पुरानो संरचनालाई भत्काएर यो नयाँ स्वरूपमा बनाइएको छ। यो गौतम बुद्धको जन्म भएको स्थान हो र गौतम बुद्धले आफ्नो महापरिनिर्वाणको बेलामा आफ्ना भिक्षु चेला आनन्दलाई हरेक बौद्ध मार्गीले संसारमा घुम्नै पर्ने चारवटा ठाउँहरूमध्ये लुम्बिनी एउटा ठाउँ हो भनेर उहाँले यसको व्याख्या गर्नुभएको थियो। त्यस बेलादेखि नै लुम्बिनी घुम्न आउँथे। उनीहरूले त्योभन्दा पहिले नै यो शाक्य र यतापट्टि कोलीय राज्यहरूले दुईटै राज्यको संयुक्त व्यवस्थापनमा यो लुम्बिनी बगैँचा बनेको थियो र यो सुन्दर बगैँचा थियो भनेर वर्णन गरेको चाहिँ पाइन्छ। यो बगैँचामा अनेक थरीका फुलहरू भएका, साल वृक्षहरू भएको र आराम गर्ने ठाउँ, मनोरञ्जन गर्ने ठाउँको रूपमा कोलीय र यता शाक्य राज्यका नागरिक र राजाहरू दुईटैले चाहिँ यसलाई प्रयोग गर्थे। यो त्यस कारणले गर्दा पनि जुन रानी मायादेवी यो सुत्केरी हुने बेलामा पनि शान्तिपूर्ण, शान्तिप्रिय ठाउँ भएको कारणले यो लुम्बिनीमा आएको हुनुपर्छ र यही ठाउँमा जन्मिएर गौतम बुद्ध 7 पाइला हिँड्नुभएको थियो। अनि गौतम बुद्धको जन्म भइसकेपछि यही पुष्करिणी पोखरीमा उहाँलाई स्नान गराइएको थियो। यसले यो कारणले गर्दा पनि यो मायादेवी मन्दिर जहाँ जन्म भएको स्थान हो, मार्कर स्टोन छ जन्मलाई प्रमाणित गर्ने, अर्को चाहिँ यो पुष्करिणी पोखरी छ र समग्र लुम्बिनीलाई चाहिँ प्रमाणित गर्ने लुम्बिनी हो भन्ने चाहिँ बताइदिने अशोक स्तम्भ जुन हामीले नजिकै रहेको छ। र यी पुरातात्विक संरचनाहरू यो गौतम बुद्धको जन्म भएपछि बुद्धकालीन र त्योभन्दा पछि विभिन्न समयमा बनाएका यी संरचनाहरू पनि हामीले चाहिँ देख्न सकिन्छ। खास गरी लुम्बिनी पहिचान भएको अहिले आइपुग्दा 1896देखि लिएर अहिलेसम्म आइपुग्दाखेरि यो अवधि 130 वर्षको जुन अवधि छ, अवधिमा लुम्बिनीमा जति हुनुपर्ने त्यति नभए पनि यो एउटा हाम्रो सम्पूर्ण विश्वभरिका बौद्ध मार्गीहरूको आस्थाको केन्द्र, शान्तिप्रिय व्यक्तिहरूको आस्था केन्द्र र नेपालीहरूको एउटा गर्वको केन्द्र, आस्था केन्द्र, हाम्रो पर्यटकीय पहिचान बनेको छ। र यही मन्दिर, यही लुम्बिनी स्थानको नामबाट हाम्रो लुम्बिनी प्रदेशको नामाकरण पनि गरिएको छ। लुम्बिनी हरेक बौद्ध मार्गीले घुम्नै पर्ने ठाउँ भन्ने गौतम बुद्धको महापरिनिर्वाणको बेलामा भन्नुभएको थियो र केही समयसम्म बौद्ध मार्गीहरू लुम्बिनी आउने पनि गरेका थिए। तर लामो समयसम्म लुम्बिनी माटोमा विलुप्त भयो। कसैलाई लुम्बिनी कहाँ छ भन्ने कसैलाई पनि थाहा थिएन र यो लुम्बिनी हो भन्ने कुराको पहिचान गर्ने पहिलो पटक पहिचान हुने काम दिने काम चाहिँ यही अशोक स्तम्भले गरेको थियो। र अशोक स्तम्भ सम्राट अशोक आएका 249 बिसीतिर सम्राट अशोक जुन बौद्ध धर्म ग्रहण गरिसकेपछि लुम्बिनी आए र लुम्बिनी आउँदाखेरि गौतम बुद्धको जन्मस्थल यही ठाउँ हो भन्ने कुरा उल्लेख गरे। ब्राह्मी लिपिमा चाहिँ उल्लेख गरेको छ, जुन त्यहाँ लेखिएको छ। र लुम्बिनीमा आउँदा लुम्बिनीका गाउँहरूको पनि कर माफ गरिदिएका थिए भन्ने कुरा उल्लेख गरेको पाइन्छ। र यो स्तम्भ लामो समयसम्म माटो मुनि लुकेको थियो र जब भारतमा अङ्ग्रेजहरूले बौद्ध स्थलहरूको खोजी गर्न थाले त्यस क्रममा 1896तिर जुन लुम्बिनी एरियामा हुनसक्छ, यो कपिलवस्तु एरियामा हुनसक्छ भन्ने खोजी चलिरहेको थियो। र त्यही समयमा यहाँका केही मानिसहरूले, जङ्गल काट्न आएका मानिसहरूले एउटा कुनै ढुङ्गो जस्तो देखियो भन्ने खबर चाहिँ पुर्याए। पाल्पाका तालुकवाला खडक शमशेरलाई पुर्याएपछि खडक शमशेर आएर यो ठाउँमा यही खोजी गरे। त्यतिखेर यो पिल्लर चाहिँ निकाले, पिल्लर निकाले पनि यहाँको भाषा पढ्न चाहिँ उनले जानेनन्। त्यही समयमा कपिलवस्तुको खोजी गर्दै आएका र खडक शमशेरले भेट गर्न आएका डाक्टर फुअरहरूले यहाँको उतार गरे। यो उतार गरेपछि यहाँ लेखिएको जुन भाषा छ त्यो भाषाको आधारमा उनीहरूले अध्ययन गरेर लुम्बिनी यही हो भन्ने कुरा उनले पत्ता लगाएका थिए। यदि यो पिल्लर भेटिन्थेन भने सायद हाम्रो लुम्बिनी यहाँ पर्छ भन्ने हुने थिएन, किनकि समान किसिमका संरचनाहरू भारतमा नजिकैका पिपरिया, सिद्धार्थनगर लगायतका ठाउँहरूमा धेरै ठाउँमा चाहिँ यस्ता किसिमका संरचनाहरू निर्माण भएका छन्। यो संरचनाहरूको आधारमा पनि हामीले लुम्बिनी सायद भारततिरै पर्छ भन्ने हुन्थ्यो होला। र त्यतिखेर के अङ्ग्रेजका पुरातत्त्वविद खास गरी यिनी फुअरर, कनिङ्घम लगायतले पनि यो लुम्बिनी भारततिर पर्छ भन्ने ध्येयले नै अध्ययन खोजी गरेका थिए। संयोगवश हाम्रो भाग्य भन्नुपर्छ, खडक शमशेरको मेहनत भन्नुपर्छ र सजिलैसँग यो पिल्लर पनि अशोक स्तम्भ पनि भेटिएको कारणले गर्दाखेरि लुम्बिनी हाम्रो भन्ने चाहिँ हामीले पाएका छौँ। त्यस कारण हाम्रो यो एकदम महत्त्व, जसरी हामीले लुम्बिनी गौतम बुद्धको जन्मस्थल जति महत्त्वपूर्ण छ, यो अशोक स्तम्भ पनि हाम्रो लागि त्यति नै महत्त्वपूर्ण हो, बुद्ध लुम्बिनीलाई चिनाउनको लागि।
अशोक स्तम्भ नभएको भए बुद्ध जन्मस्थलको विषयमा विभिन्न मतभेद कायमै रहन्थ्यो होला विश्वमा। प्रमाण हुँदा त सीमापारीबाट मतभेद ल्याउन खोजिन्छ बारम्बार, तर प्रमाण अकाट्य छ लुम्बिनीको। लुम्बिनीका धेरै मठ मन्दिर जुन सुन्दरताका हिसाबले महत्त्वपूर्ण छन्, ती सबै घुमेनौँ हामीले आज। समयको ख्याल राख्दै हामी लुम्बिनीको महत्त्वपूर्ण संरचनातर्फ बढ्ने भइयो। विश्व शान्ति स्तूपा, वर्ल्ड पिस प्यागोडा। यो अहिलेको सेतो स्तूपा केवल संरचना मात्र होइन, यो बुद्धको अहिंसा, करुणा र विश्व शान्ति सन्देशको प्रतीक हो। जापानी बौद्ध संस्था निप्पोन्जान म्योजी अन्तर्गत भिक्षु निकिदास्तु फुजीले नेपालमा पोखरा र लुम्बिनीमा शान्ति स्तूपा बनाए। शान्ति स्तूपा केवल धर्मसँग सीमित छैन, यो युद्ध र हिंसाको विरोधको प्रतिमा हो। सन् 1993मा शान्ति स्तूप बनाउन भिक्षु युताका नावातामे जापानबाट आएर शिलान्यास गरे। निर्माण चल्दै गयो। लुम्बिनीले विश्व समुदायमा गहिरो छाप छोड्दै थियो, तर भारततर्फबाट आएका हतियारसहितका समूहले उनको हत्या गर्यो। सन् 1997मा उनको हत्या भयो, तर उनले निर्माण थालेको शान्ति स्तूपा भने हाल धेरै तथ्यहरू लुकाउँदै र देखाउँदै पनि छन्।
विश्व शान्ति स्तूपा छ, जापानिजहरू भिक्षुहरूले बनाएको यो स्तूपा हो। र यो सिधा यहाँबाट सेन्ट्रल क्यानल, लुम्बिनीको सेन्ट्रल क्यानलको सिधा छ र यहाँबाट सिधा मायादेवी मन्दिर सिधा रेखामा चाहिँ पर्छ भने यहाँबाट हिमाल, माछापुच्छ्रे हिमाल पनि यता उत्तरमा प्रष्ट सिधा देखिन्छ। यो निर्माण क्रममै यहाँको जुन बनाउनु बस्नुभएको भिक्षु नावातामेको अज्ञात समूहबाट हत्या गरिएको थियो। केही समय त्यसले लुम्बिनी अशान्त छ, असुरक्षित छ भन्ने पार्नको लागि त्यस्ता शक्तिहरूले गरिएको हुन सक्छ।
र त्यसको बावजुद पनि यो अहिले स्तूपा पुरा भएको छ र लुम्बिनी आउने पर्यटकहरूले हेर्ने एउटा मुख्य एउटा गन्तव्य र लुम्बिनी चिनाउने, मायादेवी मन्दिरपछि लुम्बिनी भनेर चिनिने एउटा यो संरचना चाहिँ बनेको छ। निर्माणको हिसाबले हेर्दाखेरि यो कान्छो संरचना मध्येमा पर्छ, धेरै लामो समय छैन, 2 दशकको सेरोफेरो यो बनेको चाहिँ छ। अब त्यति हुँदा हुँदै पनि सबै यो सफा छ, आकर्षक छ र यहाँ आउँदाखेरि एउटा शान्तिको अनुभूति गर्ने किसिमको चाहिँ संरचना छ।
ल, हामी लुम्बिनीबाट अघि बढ्यौँ। अबको यात्रा भने कपिलवस्तुको तिलौराकोटतर्फ हो। हामी तौलिहवा बजार भएरै अघि बढ्दैछौँ। अब वास्तवमा प्राचीन शाक्य वंशमा शुद्धोधन कपिलवस्तुका राजा थिए। कपिलवस्तुको राजधानी तिलौराकोट हो, जहाँ हामी जाँदैछौँ अहिले। गौतम बुद्ध जन्मने समयमा आमा कपिलवस्तुबाट देवदह जाने क्रममा बाटोमै गौतम बुद्धको जन्म भएको थियो। त्यो स्थान लुम्बिनी हो, जुन हामीले घुमिसक्यौँ। याद गर्नुहोला, गौतम बुद्धको जीवनकालमा यो क्षेत्रमा दुईवटा गणराज्य थिए, शाक्य गणराज्य र कोलीय गणराज्य। यी दुई राज्यमध्ये शाक्य गणराज्य गौतम बुद्धको घर या दरबार भएको राज्य भने कोलीय गणराज्य मावली देवदहतर्फ। याद गर्नुहोला है, यी दुई राज्यको विषयमा पछिसम्म धेरै कुराहरू रहेका छन्, विस्तारमा हामी बुझ्ने नै छौँ। अहिले वर्तमान समयको यो तौलिहवा बजार क्षेत्र कट्दैछौँ हामी। अब तिलौराकोट दरबार धेरै टाढा छैन। गौतम बुद्धले बाल्यकालदेखि 29 वर्ष समय व्यतीत गरेको स्थान हो तिलौराकोट। तौली हावाबाट केही अघि बढेपछि एउटा बोर्ड देखिन्छ, तिलौराकोट जाने बाटो अङ्कित गरिएको। हामी भित्र छिर्दैछौँ यहाँबाट। छेउमा बाणगङ्गा या भागीरथी नदी छ। तराईको समतल भेग यहीँ अघि जङ्गलको जति भाग छ त्यहीँ अवस्थित छ प्राचीन तिलौराकोट दरबारको भग्नावशेष। हामी तिलौराकोटभित्र प्रवेश गर्दैछौँ। केही पर्यटक त हुनुहुन्छ, त्यस्तो अधिक भिडभाड छैन यहाँ। जति मानवीय चहलपहल लुम्बिनीमा देखिन्थ्यो त्यस्तो त यहाँ छँदै छैन। गौतम बुद्धकालीन दरबार हुन त अति महत्त्वपूर्ण स्थान हो यो। यहाँ पुरातत्व विभाग, बेलायतको विश्वविद्यालय र राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूले उत्खनन गरेर रोचक तथ्य पत्ता लगाएका हुन्। यो क्षेत्रमा ईसापूर्व 8औं शताब्दीमै मानव बस्ती थियो रे। ईसापूर्व 6औं शताब्दीमा त यहाँ योजनाबद्ध सहरीकरण सुरु भएको अध्ययनले देखाउँछ। यहाँ त त्यो बखतको उद्योग पनि रहेछ। उत्खनन गर्दा 8 थन धातु भेटियो। धातु पगालेर संरचना बनाउने कार्य हुन्थ्यो भनी खोजकर्ताले प्रमाण देखाए। हाल हामी तिलौराकोट परिसर घुम्दै गर्दा यहाँ भग्नावशेष मात्र देखिन्छ। भग्नावशेषको रूपमा पूर्वतर्फको द्वार, पश्चिमी द्वार, मध्य भागको केही संरचना र अन्य केही पुराना भग्नावशेषहरू देखिँदैछ। हुन त यो स्थान धेरै पछिबाट मात्र महत्त्वका रूपमा हेरिन थाल्यो, जबकि यसको पहिचान त सबैभन्दा पहिले भएको थियो। अहिले पनि लुम्बिनीको तुलनामा गौतम बुद्ध स्वयंको दरबार या भनौँ राजा शुद्धोधनको दरबार त्यति विधि प्रचारमा आउनै सकेको छैन लुम्बिनीको तुलनामा। यहाँ त जमिनभित्र व्यवस्थित सहर रहेको कुरा पनि सुनिन्छ। अझ पनि धेरै तथ्यहरू रहस्यमै रहेका हुन सक्छन्।
कपिलवस्तुको तिलौराकोट भन्ने ठाउँ हो र कपिलवस्तु राज्यको राजधानी तिलौराकोटमै थियो। राजा शुद्धोधनको दरबार तिलौराकोटमा थियो भन्ने प्रमाणहरूले देखाएको छ। र यही ठाउँमा, यही दरबारमा गौतम बुद्धले दरबार छोड्नु अघि अथवा बुद्धत्व प्राप्त गर्नु अघिका 29 वर्ष यही ठाउँमा चाहिँ बिताउनु भएको थियो। कपिलवस्तु राज्य खास गरी हामीले शाक्य वंश भन्छौँ। शाक्य वंशको सुरुवात नजिकै भएको यो बाणगङ्गा नदी नजिक छ, यही किनारमा भएको चाहिँ प्रमाणहरू चाहिँ भेटिन्छ। खास गरी बनारसबाट आएका इक्ष्वाकु वंशका राजकुमार राजकुमारीहरू थिए। नजिकका कपिल राजाको कपिल ऋषिको आश्रयमा पुगिसकेपछि ती कपिल ऋषिको संरक्षण प्राप्त गरेर उनीहरूले यहीँको जङ्गल साल वृक्षलाई फाँडेर बस्ती बसाएर यहीँ बस भनिसकेपछि उनीहरूको आश्रयमा, उनीहरूको संरक्षणमा उनीहरूले बसे। सालको वृक्षहरू फाँडेर बसेको हुनाले उनीहरूलाई शकवंशी भन्दा भन्दा शाक्यवंशी भनियो भने कपिल राजाबाट पालित भएका वा संरक्षित भएको कारणले यो राज्यलाई कपिलवस्तु राज्य चाहिँ भनियो। वंश चाहिँ शाक्य वंश, राज्य चाहिँ कपिलवस्तु भनियो। र यही ठाउँमा राजा शुद्धोधन थियो। उनीहरूलाई अब कपिलवस्तु चाहिँ गणराज्य थियो। गणराज्य हुँदाहुँदै पनि उनले राजा भन्ने चाहिँ गरिन्थ्यो। त्यो थियो चलन थियो, हरेक यता छेउछाउका गणराज्यहरूलाई राजा नै भनिन्थ्यो। र यही ठाउँबाट गौतम बुद्ध निस्केको जस्तै यो पश्चिम ढोकाबाट हामी पूर्वी ढोकाबाट गौतम बुद्ध निस्किएर दरबार त्याग गर्दाखेरि अथवा भन्ने राजपाट त्याग गरेर यो पूर्वी ढोकाबाट उहाँ जानुभएको थियो, ज्ञानको खोजीमा जानुभएको थियो। र त्यसपछि यो दरबारमा उहाँ फर्केर आउनु भएन। अनि कपिलवस्तु राज्यमै उहाँ एकैचोटि बुद्धत्व प्राप्त गरिसकेपछि कुदानमा मात्रै बाबु छोराको चाहिँ भेटघाट भयो, नत्र दरबारमा सुख शैल भोग गर्ने किसिमले उहाँ कहिले पनि आउनु भएन। र लामो समयसम्म जस्तै कपिलवस्तुमा बारम्बार अब कोसल नरेशहरू वा कोसलतिरबाट बारम्बार आक्रमण भइसकेपछि कपिलवस्तुका जनताहरू यहाँबाट भागेर गए र यो भूगर्भमा माटोमा मिल्यो। र पछि यसको खोजी गर्ने क्रममा, बुद्ध स्थलको खोजी गर्ने क्रममा नेपालमा सबभन्दा पहिला यो कपिलवस्तु चाहिँ पहिचान भयो। र यसैको आधारमा फाहियान र हुएनसाङले बताइदिएको दूरी र यसको दिशाको आधारमा कपिलवस्तुलाई हामीले पोइन्ट मानेर यहाँबाट अन्य बौद्ध स्थलहरूको चाहिँ खोजी गरिएको थियो। त्यस कारणले नेपालमा पहिचान भएको प्राचीन सुरुमा जसले हाम्रो लुम्बिनी अथवा बौद्ध स्थल नेपाल हो भन्ने पहिचान दिलाउने प्रमुख थलो भनेको यो कपिलवस्तु हो। त्यो कपिलवस्तु र यतापट्टि देवदह राज्यको वैवाहिक सम्बन्ध, खासै पारिवारिक सम्बन्ध धेरै पुरानो। जब यहाँ वंश विस्तार हुने क्रम भयो, सुरुवाती क्रममै त्यहाँ आएका राजकुमारी र राजकुमारमध्ये जेठी राजकुमारी यहाँबाट कुष्ठरोग लागेको कारणले अहिलेको देवदह क्षेत्रमा चाहिँ बस्न पुगिन् र पछि उनको कोल वृक्षको मुनि बस्दा कुष्ठरोग सन्चो भएको कारणले त्यो राज्यलाई चाहिँ तिनीहरूको वंशलाई चाहिँ के भनियो भन्दा कोलिय भनियो। र पहिलेदेखि बिहाबारी दुईटामा चल्ने चाहिँ चलन थियो। र त्यसै क्रममा अब उनको विवाह, राजा शुद्धोधनको विवाह पनि हाम्रो देवदहमा चाहिँ भएको थियो। र त्यतिखेरको प्रचलन अझै पनि केही अवशेषको रूपमा अझै पनि छ। बच्चा जन्माउँदाखेरि माइत जाने चाहिँ चलन थियो र त्यहीमध्ये सजिला ठाउँ खोज्दै जाँदा लुम्बिनीमा दुइटैको एउटा उपवन, सुन्दर उपवन थियो। सायद त्यहाँ जाँदाखेरि बस्दाखेरि राम्रो हुन्छ भनेर केही आराम गर्नको लागि त्यो बाटो हुँदै देवदह जाने क्रममा अब गौतम बुद्ध लुम्बिनीमा जन्मेका थिए। यी सबै यहाँबाट हेर्दाखेरि यहाँबाट यो कपिलवस्तु, कपिलवस्तु लुम्बिनी, लुम्बिनीबाट देवदह र रामग्राम, यिनीहरू लगभग एउटै रेखामा यिनीहरू चाहिँ सिधा पर्छ भने अब नजिकको चाहिँ प्रसिद्ध श्रावस्ती भन्ने भारतमा पर्छ। र केही भूभागहरू कपिलवस्तुको फैलावट त्यहाँ भारतसम्म भएको हुनाले अहिले पनि भारतमा सिद्धार्थनगर जिल्ला भन्ने छ, त्यहाँ पनि कपिलवस्तु भन्ने छ। उनीहरूले चाहिँ बनाएको प्राचीन कपिलवस्तु छ। त्यस कारण कपिलवस्तुको फैलावट, यो राज्यको फैलावट लगभग गङ्गा नदीदेखि लिएर हिमालदेखि नै हिमालको ठाउँसम्म, तल्लो हिमाल भन्छ चुरे क्षेत्रसम्म, यतापट्टि अचिरावती नदी भनेको जुन नदी अहिले हामीले राप्ती नदी भन्छौँ, राप्ती नदीसम्म पनि यो राज्य फैलावट थियो। फैलावट भए पनि यसको केन्द्र भनेको बाणगङ्गा नदीको किनारमा भएको यही तिलौराकोट नै दरबारको ठाउँलाई मानिन्छ।
ल हामी बुटवलबाट पूर्वतर्फ आयौँ। अबको यात्रा देवदहको। हामी गौतम बुद्धको मावली घर पुग्दैछौँ। गौतम बुद्ध र उनको मावली बीच एउटा रोचक तथ्य छ, त्यो पनि बुझ्नेछौँ। बुटवलबाट केही पूर्वतर्फ बढेपछि हामी देवदह नगरपालिकामै छौँ हाल। यो स्थानलाई शीतल नगर भनिन्छ। अब यहाँ शीतल नगरबाट हामी पूर्व पश्चिम महेन्द्र राजमार्ग छोडेर यता दक्षिणतर्फ छिर्दैछौँ। याद रहोस्, अघि हामी तत्कालीन शाक्य राज्यमा थियौँ भने अहिले हामी कोलीय राज्यतर्फ जाँदैछौँ। ती बखत दुई छिमेकी राज्यहरू थिए, शाक्य र कोलीय। ल यहाँ देवदह प्रवेशद्वार छिर्दैछौँ। हामी अब केही दक्षिणतर्फ बढ्नुपर्ने हुन्छ। कपिलवस्तु र यो देवदह केही दूरीमै छ, हामीले त्यो बिचको भाग देखाएनौँ। ल हामी केही दक्षिण झरेपछि यो स्थानमा आइपुग्यौँ। यसलाई भनिन्छ भवानीपुर। यहाँ अघि कतै कोलीय राज्य दरबार क्षेत्र हुनुपर्छ। यहाँ आइपुग्दा एउटा तथ्य थाहा पाइयो। हाम्रो हालको देश नेपालमा विक्रमसम्म 2065 सालमा गणतन्त्र आएको मान्छौँ, तर गौतम बुद्धकै समयमा ससाना धेरै राज्यहरू थिए, तिनलाई गणराज्य भनिन्थ्यो। यो कोलीय राज्य पनि तिनैमध्येको एक गणराज्य थियो। कोलीय राज्यले विशेषतः रामग्राम र देवदह क्षेत्र समेट्थ्यो र कोलीय राज्यको राजधानी पनि यहीँनिर थियो।
कोलीय राज्यको सीमा पूर्वमा नारायणी नदी, दक्षिणमा गङ्गा नदी, उत्तरमा हिमालय पर्वत र पश्चिममा रोहिणी नदी पर्थ्यो। यो रोहिणी नदी याद गरिराख्नुहोला। हामी केही क्षणमा त्यहीँ पुगेर बुद्धलाई बुद्ध बन्न प्रेरित गरेको तथ्य बुझ्नेछौँ। रोहिणी नदीको पश्चिमी भेगमा शाक्य गणराज्य कपिलवस्तु थियो, जुन गौतम बुद्धको गृह राज्य भनौँ। यस नदीको यो पूर्वी भेगको कोलीय राज्य, यो चाहिँ गौतम बुद्धको मावली राज्य। कपिलवस्तुबाट यहाँ आउने क्रममा आमा मायादेवीबाट लुम्बिनीमै गौतम बुद्धको जन्म भएको थियो। गौतम बुद्धलाई जन्माउने आमा मायादेवी, तर हुर्काउने आमा प्रजापति गौतमी। अब देवदह आइसकेपछि हामी यो विषयमा पनि बुझ्ने नै छौँ।
यो बुद्धकालमा दुईटा गणराज्यहरू थिए, एउटा शाक्य गणराज्य जुन गौतम बुद्धकै थियो भने अर्को यतापट्टि देवदह वा जसलाई कोलीय गणराज्य भनिन्छ र गौतम बुद्धको मावली र गौतम बुद्धको ससुराली भने कोलीय गणराज्यको प्रोपर राजधानी भएको ठाउँ यो देवदह भएको ठाउँमा हामी छौँ र यही ठाउँमा जहाँ उनको मायादेवीको मन्दिर स्थापना गरिएको छ। यो मन्दिर यी ठाउँहरू, यो ठाउँलाई पहिला व्याघ्रपुर हो, यो चाहिँ बौद्ध ग्रन्थमा उल्लेख भएको व्याघ्रपुर र पछि बघौरा टप्पा हुँदै अहिले यसलाई भवानीपुर भन्ने चाहिँ गरिन्छ। र यो ठाउँमा मायादेवीको मूर्ति तत्कालीन अवस्थाबाटै बनेको भन्ने भनाइ छ। यहाँको पुरातात्विक अध्ययन गर्दा पनि हेर्दाखेरि यसका मूर्तिका संरचनाहरू हेर्दा लुम्बिनी जस्तै किसिमका सबै किसिमका संरचनाहरू लुम्बिनी जस्तै छन्। र लामो समयसम्म जमिनमा गढेको परित्यक्त भएको अवस्थामा 2035 सालतिर मात्रै यहाँको जमिनदारले यहाँ भएका सामग्रीहरूलाई नष्ट हुन नदिन सङ्कलन गरेर यो मन्दिर तयार गरिएको हो। र यहाँ बौद्ध मार्गी मात्र होइन, लामो समयसम्म यसलाई हिन्दू मन्दिरको रूपमा, देवीको रूपमा पूजा गर्ने गरिन्थ्यो र चैतमा अष्टमी र नवमीमा यहाँ ठुलो मेला लाग्छ, अहिले पनि लाग्छ। पहिला भारतबाट टाढा टाढासम्मबाट मानिसहरू चाहिँ आउँथे भने अहिले त्यो क्षेत्र खुम्चिएको छ, तैपनि चैतमा नवमी र चैते अष्टमीमा यहाँ मेला लाग्छ र बुद्ध जयन्ती अथवा बुद्धसित सम्बन्धित सबै अवसरमा यहाँ बौद्ध मार्गीहरू आउने गर्छन्। र अहिले यो भित्र काटमार चाहिँ गरिँदैन। विगतमा यहाँ बलि दिने चलन भए पनि अहिले यहाँ बुद्धको थलो भन्ने भइसकेपछि यहाँ बलि दिइँदैन। र यो ठाउँमा गौतम बुद्ध पटक पटक आएर यहाँ प्रवचन दिएका थिए र किनकि आफ्नो मावलो पनि भएको र आफ्नो ससुराली पनि भएको हुनाले उनको लगाव यो ठाउँमा, यो भूमिमा बढी भएको पाइन्छ। र दोस्रो विश्व बौद्ध सम्मेलनले किटान गरेका नेपालका चारवटा प्रमुख बौद्ध स्थलहरूमध्ये देवदह पनि एक हो। जस्तै कपिलवस्तु, लुम्बिनी, देवदह र रामग्राम हो। यहाँबाट रामग्राम पनि नजिकै पर्छ। यहाँ यही बाटो हुँदै यो बौद्ध परिपथ हुँदै हामी सजिलैसँग लुम्बिनी पनि जान सक्छौँ। यसरी हामीले सम्पूर्ण बौद्ध धर्मावलम्बीको लागि मात्र नभएर यो पुरातत्व इतिहासमा आस्था राख्ने, रुचि राख्ने मानिसहरूको लागि पनि एउटा महत्त्वपूर्ण थलो बनेको छ। गौतम बुद्धको जन्म पश्चातै आमा मायादेवीको निधन भइसकेपछि गौतम बुद्धलाई उनको सानीमाले प्रजापति गौतमीले उनलाई हुर्काएको र उनी धेरै अधिकांश बाल्यकालमा मावलमै उनको समय चाहिँ बढी बित्ने भएको हुनाले उनको लगाव पनि देवदहप्रति बढी भएको चाहिँ पाइन्छ। जसको एउटा झल्को चाहिँ रोहिणी विवादमा, रोहिणी नदीको विवादमा उनले देवदहप्रति लचिलो भएर शाक्यहरूले उनीहरूलाई नरुचाएको प्रसङ्ग चाहिँ भेटिन्छ। यसले गर्दा पनि लामो समय यहीँ बिताएको र बुद्धत्व प्राप्त गरिसकेपछि पनि पटक पटक देवदहमा आएर यहाँ प्रवचन दिने काम गर्नुभएको चाहिँ गौतम बुद्धले चाहिँ पाइन्छ। त्यस कारणले गर्दा पनि यो बुद्धकालदेखि नै यो महत्त्वपूर्ण स्थलको रूपमा थियो भनेर हामीले सहज अनुमान गर्न सक्छौँ।
ल हामी भवानीपुरको गौतम बुद्ध मावली घरबाट निस्क्यौँ र फेरि महेन्द्र राजमार्गमै आयौँ। अबको यात्रा देवदहको। देवदह हुन त यकिन यही स्थान हो भनेर धेरै थरीका मत रहेछन्, तर धेरै प्रमाणहरूको आधारमा हामी जङ्गल बीचको देवदहको खोजी गर्दैछौँ। बुटवलबाट केही पूर्वतर्फ पर्ने यो घोडाहा या बुद्धनगर चोकबाट हामी उत्तरतर्फ छिर्दैछौँ। देवदहलाई हाल मङ्गल पुष्करिणी दह पनि भन्ने गरिन्छ। मङ्गल नाम आउनुको पछि पनि कारण छ। घना जङ्गलबीच छिर्दैछौँ हामी। यता दह पोखरी छ भन्ने सङ्केत चाहिँ कहीँ पाइएन बाटोमा। घना जङ्गलबीच रहेको ताल त्यति ठुलो छैन आकारमा। दह वरपर स्थायी संरचना या कुनै मन्दिरहरू पनि देखिँदैन। तर यो दह धेरै पुरानो हो। यो दहमा पानीको दिगो स्रोत त कतै देखिँदैन, न त निकास नै छ, तर यो कहिले सुक्दैन पनि। कौलीय राज्य अर्थात् गौतम बुद्धको मावली राज्यको सुरुवात यहीँबाट भएको भन्ने मान्यता छ। यो पोखरीको पानीले रोग व्याध निर्मूल पार्ने मङ्गलकारी पोखरीको रूपमा लिइन्छ यसलाई।
पहिले यहाँ स्नान गर्दा रोगहरू निको हुने, विशेष गरी कुष्ठरोग निर्मूल हुने जनश्रुति पाइन्छ। गौतम बुद्ध मावली गाउँ आउँदा यो स्थान उनको प्रिय रहन्थ्यो रे। प्राय यही वन क्षेत्र र पोखरी वरपर गौतम बुद्ध विचरण गरिरहने मान्यता छ। हामी घोडा चोक, जसलाई चाहिँ अहिले बुद्धनगर पनि भनिन्छ, त्यहाँबाट चाहिँ करिब 1 किलोमिटर यता उत्तरतर्फ र केही जङ्गलको भेगमा चाहिँ भित्र छिरिसकेपछि यो एउटा सुन्दर पोखरी आउन सकिन्छ। वास्तविक देवदह चाहिँ यो दह, पोखरी या ताल यहाँनिर अवस्थित छ। जङ्गलको बिचको खाली भेग यो कुवा जस्तो देखिने अनि त्यही खाली भेगमा ठ्याक्क चाहिँ पोखरी रहेको र वरिपरि सबै जङ्गलले नै घेरेको एउटा वृत्ताकार आकारमा रहेको पोखरी चाहिँ इतिहासको दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण छ र गौतम बुद्धसँग सम्बन्धित स्थान पनि भएको कारणले हामी यहाँ छौँ। यो सम्बन्धी के हो त विशेष इतिहास हामी सरबाट त्यो सुन्ने नै छौँ।
हामीले अहिले देवदह तालमा आएका छौँ र खास गरी देवदह देवताहरूले नुहाउने दह भएको हुनाले देवदह भन्ने गरिएको। यो कोलिय गणराज्यको सुरुवात भएको स्थान पनि मानिन्छ। खास गरी कोलिय राज्यहरूको जुन सुरुवातमा भन्दा शाक्य गणराज्यबाट एकजना कुष्ठरोग लागेकी दिदी चाहिँ यहाँ आइन् र उनी आएर रहँदा बस्दाखेरि यही तालमा नुहाउँदा र बनारसबाट आएका राम वंशका एउटा राजा राजकुमार आएर बस्दाखेरि यहाँ नुहाउँदाखेरि कुष्ठरोग सन्चो भएको र यही ठाउँबाटै उनले फेरि कोलिय राज्यको सुरुवात भएको भन्ने चाहिँ जनविश्वास छ। अर्को कुरा, यही ठाउँमा गौतम बुद्धको समयमा गौतम बुद्ध यहाँ आउँदा स्नान गर्न आउँदा देवताहरू स्वर्गबाट देवताहरू पनि यो स्थानमा नुहाउन आएका थिए भन्ने कुरा चाहिँ जनविश्वास रहेको छ। यसको कुनै ग्रन्थहरूमा ठ्याक्कै यही ताल भनेर उल्लेख नगरे पनि यहाँको जनविश्वास र धार्मिकताले हेर्दाखेरि यही ताल नै देवदह रहेको र यहीँबाट नै देवदह नाम रहेको शाक्य गणराज्यको र यो कोलिय गणराज्यको नजिकै पर्ने रोहिणी नदीको किनारमा पर्ने यो दहमा चाहिँ शाक्य गणराज्यका मानिसहरू पनि नुहाउन आउँथे भन्ने कुरा चाहिँ विभिन्न विद्वानहरूले चाहिँ उल्लेख गरेको पाइन्छ।
हामी देवदहबाट निस्क्यौँ र यता दक्षिणी भेग छिर्यौँ। फेरि अबको हाम्रो यात्रा रोहिणी नदीतर्फको। रोहिणी नदी बुद्ध जीवनकालको एउटा प्रमुख स्थान हो, तर आजसम्म यसको चर्चा धेरै कम रहेको पाइन्छ। यो बुद्ध मावली भवानीपुरबाट मणिग्रामतर्फ जाने सडक हो। यसलाई बुद्ध मार्ग नै भनिँदो रहेछ हाल। यो सडकले गौतम बुद्धसँग सम्बन्धित धेरैवटा स्थान जोड्नाले बुद्ध मार्ग भनिएको हुनुपर्छ। हामी भवानीपुरबाट पश्चिमतर्फ बढ्दैछौँ, यही बुद्ध मार्ग नछोडी। अब यहाँबाट मणिग्राम त्यस्तै 7 किलोमिटर जति मात्र छ। यहीँ अघि अवस्थित छ रोहिणी नदी। ल, यो हो रोहिणी नदी। यहाँ दुई नदीको सङ्गम पनि छ। छेउमै एउटा सानो संरचना र बुद्धको प्रतिमा निर्मित छ। पर्यटक त छँदै छैनन् भनौँ। यसको वास्तविकता के हो भन्ने विषय धेरै चर्चामा आएकै छैन। वास्तवमा यो नदी गौतम बुद्धको गृह राज्य कपिलवस्तु र मावली राज्य देवदहको सिमाना थियो। त्यो बखत पानीको सङ्कट हुँदा हिउँदयाममा पानीको हाहाकार हुन्थ्यो। यो नदीको पानी सिँचाइमा उपभोग कसले गर्ने भन्ने विवाद चुलिन्थ्यो र एकपटक यसले द्वन्द्वकै रूप पनि लियो। गौतम बुद्धले समान रूपमा प्रयोग गर्ने कुरामा लचिलो बने, जुन शाक्य वंशीय राज्यका मानिसले नै स्वीकार गरेनन्। राजाको सन्ततिले बलै प्रयोग गरेर पनि आफ्ना जनतालाई सुविधा दिनुपर्ने माग भएपछि उनी नराम्रो धर्मसङ्कटमा परे।
यो नदी रोहिणी नदी हो, जुन बौद्ध ग्रन्थ ललित विस्तरमा यो नदीको बारेमा उल्लेख गरिएको छ। यो नदी बुद्धकालमा र त्योभन्दा पहिला यतापट्टि कोलिय राज्य र यता कपिल राज्य वा शाक्य राज्यलाई छुट्याउने सीमा नदीको रूपमा यो नदी चाहिँ बग्ने गर्थ्यो र यो नदीको उपयोग, यो नदीको पानी दुईटै राज्यका नागरिकहरूले यहाँको पानीको चाहिँ प्रयोग गर्थे र प्रयोग गर्ने क्रममा पटक पटक दुईटा राज्यको बिचमा झगडा द्वन्द्व चाहिँ भइरहन्थ्यो र गौतम बुद्धले यो झगडा गर्नु हुँदैन भन्ने सल्लाह पटक पटक दिनुहुन्थ्यो। र कारण चाहिँ यो पानीको बारेमा जुन झगडा हुँदाखेरि एकपटक ठुलो लड्नै पर्छ भन्ने शाक्य राज्यकाले लड्नुपर्छ भन्ने भयो। तर गौतम बुद्धको आफ्नो मावली र ससुराली पनि यहाँ भएको कारणले गर्दा र उनी शान्तिप्रिय पनि भएको कारणले गर्दा गौतम बुद्ध लड्नु हुँदैन, पानीको दुइटैले उपयोग गर्नुपर्छ भन्ने गौतम बुद्धले जुन मत राख्नुभयो र यो मत राख्दाखेरि गौतम बुद्धलाई लडाइँसँग डराएको, राजाको छोरो भएर पनि एउटा पक्ष चाहिँ लिएको, लडाइँबाट भाग्न खोजेको भनेर आरोप लगाएर गौतम बुद्धलाई देश छोडेर जानु भनेर त्यो सभाले, जुन गणसभा थियो, गणसभाले चाहिँ आदेश दियो। आदेश दिएपछि गौतम बुद्धले त्यसरी देश आफ्नो दरबार परित्याग गरेर जानुको एउटा कारण चाहिँ त्यो थियो। त्यस कारणले गर्दा यो नदी यहाँबाट जुन चुरेको दक्षिण घेचबाट बगेर आउँछ अहिले र यो यहाँबाट गङ्गा नदीसम्म यो नदी चाहिँ पुग्दै जान्छ र बौद्ध ग्रन्थमा उल्लेख भएको र पुराना नदीमध्ये एकमात्र यो नदी हो जुन चाहिँ अहिलेसम्म यथास्थानमा यथास्थितिमा चाहिँ छ। र यसको उत्पत्ति हामीले हेर्दा बुटोलबाट, सबभन्दा एउटा भङ्गालो बुटोलबाट आउँछ भने एउटा जुन यो गिद्धकूट पर्वत वा गिद्धे पहाडबाट एउटा आउँछ ठुला यसका मूल हुन् भने सातवटा यसका ससाना खोलाहरू मिलेर यहाँ आइपुग्दाखेरि एकीकृत रोहिणी नदीको रूपमा चाहिँ जान्छ र नेपालबाट यो रूपन्देही हुँदै यो भारतको महाराजगञ्ज हुँदै अनि त्यसपछि गोरखपुर जिल्लाबाट यो भारतको गङ्गा नदी, राप्ती नदी हुँदै गङ्गा नदीसम्म चाहिँ पुग्छ। त्यस कारणले बौद्ध ग्रन्थहरूमा यसको उल्लेख छ र यो पुराना थारू बस्ती, 200-300 वर्ष पुराना थारू बस्तीहरू यही नदीकै दुई साइडमा धेरै पुराना थारू बस्ती भएको कारणले गर्दा पनि यही नदीकै भरमा यो नदीको उपयोग गरेर उनीहरू चाहिँ बसेको छ। त्यस कारण अहिलेको अवस्थामा पनि हेर्दा सामाजिक रूपमा, सांस्कृतिक रूपमा पनि यो नदीको महत्त्व छ। यहाँ धेरै अब चाडपर्वहरूमा नुहाउन आउने स्थानीयहरूले यहाँ चलन छ भने अहिले बौद्ध सभ्यताको रूपमा, रोहिणी सभ्यताको रूपमा देवदह नगरपालिका, रोहिणी गाउँपालिकाले पनि यसलाई एउटा रोहिणी सभ्यताको रूपमा विकसित गर्न चाहिँ खोजिरहेको छ। त्यतिखेर यो सिमानै दुईवटा राज्यको सिमाना हुँदै बग्ने नदी भनेर उल्लेख गरिएको छ। अब नदीको मूलको बारेमा उल्लेख गरिएको छैन, उपयोगको पानीको उपयोगको बारेमा साझा नदी भनेर चाहिँ उल्लेख गरिएको छ। साझा नदीको भन्नुको अर्थ हामीले दुइटैको चाहिँ उपयोग गर्ने मात्र नभएर कि सिमानै बगेको हुनुपर्छ भन्ने हो, नत्र भने एउटा देशमा बग्ने नदीलाई साझा नदी नभनेर साझा उपयोग भन्न सकिन्थ्यो। त्यही कारण यहाँ साझा नदी नै भन्ने चाहिँ उल्लेख गरिएको छ।
रोहिणी नदी किनारमा यो एउटा संरचना मात्र छ जहाँभित्र गौतम बुद्धको प्रतिमा छ। वरपर घाँस झाडी बढेका छन्। रोहिणी नदी सम्बन्धी कुनै लिखत या जानकारी यहाँ देखिँदैन। पहिले दानव नदी पनि भनिने रोहिणी नदी त्यही प्राचीन रोहिणी हो भनेर धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय विज्ञहरूले अनुसन्धान गरी प्रमाणित गरिसकेको तथ्य छ। रोहिणी नदीको त्यो बखतको विवादपछिको युद्ध रोक्न गौतम बुद्धले धेरै प्रयास गर्नुभयो, जसको परिणाम उहाँको बुवा शुद्धोधनले आफ्नै नागरिकबाट आलोचित पनि हुनुपर्यो। यही नदीको कारण मेरो र मावली राज्यबीच द्वन्द्व हुन्छ। आफ्नै बुबाले आलोचित भई पदभार छोड्नुभन्दा म नै राज्य छोडी जान्छु भनी गौतम बुद्ध बुद्धत्व प्राप्त गर्न बोधिगयातिर गएको मान्यता पनि छ। ल, हामीले रोहिणी नदीबाट यो हुलाकी राजमार्ग पक्ड्यौँ। अबको यात्रा सुस्तातर्फको। सुस्ताको अनोमा घाट या ठाडीघाट पुग्नेछौँ एउटा रोचक तथ्य बुझ्नका निम्ति। यो सुस्ता नारायणीको अनोमा घाट या ठाडीघाट यहाँसम्म पहिले कोलीय राज्यको पूर्वी सीमा पर्थ्यो। जब रोहिणी नदी विवादपछि आफ्नो दरबारको पूर्वी ढोकाबाट गौतम बुद्ध निस्किनुभयो, उहाँसँग घोडा कण्टक र सारथी छन्ना साथै थिए। यहाँ आइसकेपछि उहाँको घोडा ठडा भएछ, अघि बढेन। सारथी छन्नाले भनेछन्, घोडाले राज्य चिन्छ, अब यसअघि मगध साम्राज्यको सैनिक छन्, हामीलाई अघि बढ्ने अनुमति छैन भनेछन्। यहीँबाट गौतम बुद्धले राजसी पोसाक उतारेर कपाल मुण्डन गरी सन्यासी रूप धारण गरेर सारथी छन्नालाई घोडा र राजसी पोसाकसहित कपिलवस्तु फर्काउनु भएको थियो। यो त्यही स्थान हो जहाँबाट राजकुमार सिद्धार्थ गौतमले आफूलाई सन्यासी बनाउनु भएको। सन्यासी भएर मगध राज्य छिर्दा रोकटोक भएन र उहाँ बोधिगया पुग्नुभयो, सन्यासी भएरै भ्रमण गर्दै गर्दै नै। घोडा ठाडी भएको यो घाटलाई हालसम्म ठाडी घाट नै भनिन्छ।
गौतम बुद्धको इतिहास, उहाँको जीवनक्रम बुझ्दै बुझ्दै खोज्दै खोज्दै र भौतिक रूपमै हामी चाहिँ उपस्थित हुने क्रममा चाहिँ हामी आइपुगेका छौँ सुस्ताको यो ठाडी घाटमा। यो ठाडी घाटबाट चाहिँ गौतम बुद्धले चाहिँ के गर्नुभयो भन्दाखेरि वैराग्यता लिनुभयो, दरबारबाट निस्किनुभयो, उहाँको चाहिँ सुसारेहरूसँग यहाँसम्म आउनुभयो, घोडा पनि उहाँसँग यहाँसम्म आएको थिए। उहाँले यहाँ आइसकेपछि राजकाज, उहाँ त अब राजपरिवारको छोरा, उहाँले चाहिँ आफ्नो राज्यसँग सम्बन्धित पोसाकहरू त्यो उतार्नुभयो र जोगीको भेष लिनुभयो, सन्यासीको पोसाक लगाउनु भयो, घोडा यहाँबाट फर्काइदिनु भयो, उहाँका सुसारेहरू सबै यहाँबाट फिर्ता भए र नारायणी तरेर पारी यहाँबाट उहाँ चाहिँ सन्यासी बुद्धत्व प्राप्त गर्नको लागि जानुभयो।
त्यो हिसाबले अहिले पनि नेपालको चाहिँ हाम्रो यो भूमि जसले चाहिँ गौतम बुद्धलाई चाहिँ सन्यासको लागि चाहिँ पठायो, त्यो भूमिको रूपमा चाहिँ यो ठाडीघाट प्रचलित छ, प्रसिद्ध छ। यहाँनिर आउँदाखेरि हामीले अहिले झोलुङ्गे पुल देख्न सक्छौँ। सुस्ताको क्षेत्र छ, अहिले त पारी सुस्ता वारी सुस्ता छ। हाम्रो सानो भूमि पारी पनि छ जसलाई चाहिँ स्थानीयले सीमा रक्षा गरेर बस्नुभएको छ भने गौतम बुद्धसँग पनि यो ठाउँ जोडिएको एउटा हामीले कथा इतिहास बुझ्न सक्छौँ। हाल त यहाँ सुस्ता पूर्व पश्चिम जोड्न नेपालकै लामो दाबी गरिएको झोलुङ्गे पुल पनि निर्मित छ। यसै वर्ष नेपाल पर्यटन बोर्डले यस अनोमा घाट या ठाडी घाटलाई अनोमा प्रव्रज्या स्थल घोषणा आधिकारिक रूपमा गरेको छ। सिद्धार्थ बुद्धको महाभिनिष्क्रमण स्थल अनोमा घाटलाई अनोमा प्रव्रज्या स्थल घोषित गरिएको छ। हालसम्म बुद्धसँग सम्बन्धित स्थानहरूमध्ये रोहिणी नदी र यो ठाडीघाट धेरै कम चर्चित छ। वास्तवमा रोहिणी विवाद, गौतम बुद्धको सहिष्णुता र ज्ञान प्राप्त गर्न प्रेरित गर्ने तथ्यहरू उजागर हुनु जरुरी छ। आजको वर्तमान भूगोल र हाम्रो यो यात्रामा गौतम बुद्ध जन्मेर हुर्के बढेर ज्ञान प्राप्तिका निम्ति हालको देश भारतको यात्रामा निस्किनुभयो। अब गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको र अन्य स्थान उतै भारततर्फ होलान्। अब नेपालमा बुद्धत्व प्राप्त गरेपछिको सन्दर्भ जोडिन आउँछ। हामी फर्किएर देवदहतर्फ आयौँ। अब यहाँ अघि एउटा विशेष इतिहास छ जसको खोजी गर्न हामी यहाँ आइपुगेको छौँ। पूर्व पश्चिम महेन्द्र राजमार्गको शीतलनगर चोकदेखि 2 किलोमिटर मात्र दक्षिणमा रहेको यो पाखरी गाउँ। यो झ्याममा परेको वृक्ष पाखरी वृक्ष, जसको नामबाट सम्पूर्ण गाउँको नाम नै पाखरी रहन गएको छ। यो दक्षिण एसियाकै ठुलो र पुरानो वृक्ष मध्येमा पर्छ। वृक्षलाई बाहिरबाट हेर्दा त्रिभुजाकार देखिन्छ। यो वृक्ष 96 फिट अग्लो र वरपरका हाँगाको परिधि करिब 500 फिट छ। नजिकका घरहरूसँग यसको तुलना गर्नुहोला, कति विशाल छ यो। पुरातत्व विभागले गरेको सर्वेक्षण अनुसार यो वृक्ष गौतम बुद्धकालीन हो। कुनै रुख त्यति पुरानो कसरी हुन सक्छ? रुखको आयु त्यति धेरै हुन्छ र? यो प्रश्न तपाईँलाई जसरी आइरहेको छ, मलाई पनि त्यो जिज्ञासा छ। यो प्रश्नको उत्तर यही रुखभित्र छिरेपछि पाइएला सायद। ल, हामी यहाँ पाकरी भन्ने गाउँमै आयौँ। पाकरीमा चाहिँ यहाँ पाकरीकै वृक्ष छ। अति पुरानो वृक्ष जस्तो लाग्छ यसै हेर्दाखेरि। परबाट हेर्दाखेरि त यो एउटा कुनै पहाड हो कि भने जस्तो लाग्छ यसको, किनभने माथि जुन तवरले गएको छ यो अलिक परबाट हेर्दा थुम्की जस्तो देखिन्छ। हाँगाहरू वरदेखि परसम्म फिजारिएको निकै पृथक छ यो वृक्ष र निकै रमाइलो ठाउँमा पनि छ। वरिपरिबाट चाहिँ यो सबै चाहिँ खेतबारीहरू समथल स्थानको बिचमा अहिले त तोरी फुलेर ढकमक्क भएको अवस्था, त्यहाँनिर चाहिँ यो वृक्ष अजङ्गको देखिन्छ। पाकरी वृक्षको जुन जड छ यो एकदमै विशाल छ र यसै हेर्दा त यो धेरै वर्ष पुरानो छ भनेर त म यसै पनि भन्न सक्छु, किनभने एउटा रुखलाई चाहिँ विकसित भएर वयस्क रूपमा आउनलाई कति समय लाग्छ तपाईँ हामीले बुझेको हौँ र यति ठुलो फैलावट हुनलाई पक्का पनि यसले धेरै लामो समय लियो होला। अब ठ्याक्कै यति नै हो भन्ने त हामीले आकलन गर्न नसकौँला, तर यो वृक्षको जुन एउटा हाँगा चाहिँ यहाँबाट फैलिएर गएको छ, यो हाँगा चाहिँ फेरि गएर जमिनमा चाहिँ भाँसिएको अवस्था छ र जमिनबाट फेरि यसले चाहिँ जरा हालेर मानौँ कुनै समयमा यो रुख फेरि नरहने अवस्था आयो भने यहाँबाट चाहिँ फेरि रुख पलाएर माथि यसले चाहिँ रुखको स्वरूप लिन्छ भनेको चाहिँ अनुमान गर्न सकिन्छ र स्पष्ट देख्न पनि सकिन्छ यहाँ वरपर। गौतम बुद्ध बुद्धत्व प्राप्त गरेपछि यो भेगमा आउँदा यसै रुखको फेदमा तप गर्ने र उपदेश दिने गर्नुहुन्थ्यो भन्ने मान्यता स्थानीयहरूले राख्छन्। बुद्ध भएपछि उहाँ आफ्नो घर कपिलवस्तु चाहिँ जानुभयो कि भएन? यसपछि हामी त्यही कुरा खोजी गर्नेछौँ है त। सुरुमा पाकरी हेरौँ। यसको त पहिलो झल्कोले नै एकपटक कत्रो वृक्ष हो यो भन्ने आभास दिलाउँछ सबैलाई।
यो हामीले देखिरहेको यो पाकडी वृक्ष हो र पाकडी वृक्षलाई बौद्धकालीन समयको वनस्पति प्रजाति मध्येको एक मानिन्छ। र यो वृक्ष बौद्धकालीन रूपमा किन पनि लिइन्छ भन्दा अरू छेउछाउमा भएका वन जङ्गलमा नजिकैसम्म यो वृक्ष यो प्रजातिका वनस्पति चाहिँ भएको पाइँदैन। यसको बुद्धकालीन सम्बन्ध गौतम बुद्धले यही ठाउँमा आएर यज्ञ लगाएका थिए र यहाँबाट चाहिँ प्रवचन पनि दिएका थिए भन्ने चाहिँ कथन रहेको छ। र वानस्पतिक र जैव विविधताको दृष्टिकोणले हेर्दा पनि यो वृक्ष आकर्षक देखिन्छ। यसका तलाहरू हामीले 7-8 तले चाहिँ बिरुवा छ। यसमा नजिक चाहिँ हात्ती नआउने, जबकि यो ठाउँ भनेको हात्ती पहिला चाहिँ थारूहरूले हात्ती पाल्ने ठाउँ हो, हात्ती बाँध्ने चराउने ठाउँ हो।
हात्तीहरू यो रुखको नजिक चाहिँ नआउने र यसमा चाहिँ चराहरूले गुण नबनाउने, यसको विशेषता भनेको चराहरूले यहाँ गुण नबनाउने भन्ने छ। र यो कहिले पात झर्दैन, यो सदाबहार जुनसुकै मौसममा पनि जुनसुकै याममा पनि यो सदाबहार वनस्पति छ र त्यस कारणले गर्दा पनि यो आकर्षक देखिएछ। यो देवदहलाई चिनाउने, कुनै पनि ठाउँ चिनाउने एउटा रुखको कुरा गर्ने हो भने यो रुखले देवदहलाई पहिचान दिएको छ र धार्मिक सांस्कृतिक मान्यता आफ्नो ठाउँमा छ, तर यसले वातावरण दृष्टिकोणमा र पहिचानको दृष्टिकोणमा देवदहको यसलाई महत्त्वपूर्ण स्थलको रूपमा चाहिँ लिने गरिन्छ। यो प्रजातिका बिरुवाहरू जस्तै सामान्यतया दुध आउने प्रजातिका वनस्पतिहरू भुइँमा टेक्ने अनि फेरि नयाँ फैलिने, नयाँ जेनेरेसन हुने चाहिँ यो प्रक्रिया चल्छ। तर एउटा यसरी हेर्दा यसको मूल पनि हेर्दाखेरि हामीले निकै लामो समय छ जस्तो चाहिँ लाग्छ। अब त्यसमा अब अन्य कुनै वैज्ञानिक कारणभन्दा पनि जस्तै भूगोलले साथ दिएको हुनसक्छ एउटा कारण चाहिँ। अनि अर्को कारण के हुनसक्छ भन्दाखेरि यहाँ जस्तै बाह्य आक्रमण, बाह्य अतिक्रमणहरू चाहिँ निकै कम छ, जस्तै यहाँ आगो लगाउने अथवा यहाँ चाहिँ कुनै प्रदूषण गर्ने यो पनि छैन। र त्यस कारणले एउटा रुखहरूलाई असर गर्ने एउटा चराहरू हो, अनि चराको विष्टाले पनि केमिकलले गर्दा पनि रुखहरूलाई मारिरहेको हुन्छ। यहाँ चाहिँ चराहरू पनि नबस्ने भएको कारणले गर्दा पनि यो लामो समयसम्म यो रुख चाहिँ रहन सकेको हुनसक्छ। अब एका जराहरू टिकी लामो क्षेत्रमा फैलिएका छन् र त्यो जराबाट टेक्दा पनि ठुलो एरियाबाट पोषण प्राप्त गर्छ एउटा। अर्को कुरा ठुलो एरियामा फैलिएको हुनाले जस्तो गर्मी समयमा पनि यहाँ पानी चाहिँ उडेर जान नपाउने जमिनको कारणले गर्दा पनि सधैँभरि यसले पानी प्राप्त भएको कारणले पनि रुख लामो समयसम्म यो जीवित रहन सकेको हुनसक्छ। र यो प्रजातिका वनस्पतिहरू नजिक यहाँ कतै पनि भेटिँदैन होइन। अब नवलपरासीमा एक दुईवटा वनस्पतिहरू भेटिन्छ, साना वनस्पतिहरू देवदहको दक्षिण साइडमा साना वनस्पतिहरू छ, तर यो आकारमा कुनै पनि वनस्पति छैन। अब भन्नलाई हामीले अब एसियाकै ठुलो रुख भनेर लिइन्छ, यो यसको छत्र फैलावटको हिसाबले यसलाई ठुलो रुख चाहिँ मानिएको हो। गौतम बुद्धकालीन रुख भनिन्छ र बुद्धकै पालाका ठ्याक्कै यही रुख नभएर यही ठाउँमा भएको चाहिँ रुख र त्यो रुखका पछि रिजेनेरेसन हुँदै त्यसबाट पलाउँदै फेरि नआउँदै गएको हुनसक्छ। र बौद्धकालीन ग्रन्थहरूमा गौतम बुद्धले यज्ञ गरेका ठाउँ थियो, रुखको मुनि चाहिँ रुखको नजिक चाहिँ यज्ञ गरेका थिए देवदहमा भन्ने चाहिँ गरिन्छ। र त्यो कारणले गर्दा पनि त्यस्ता किसिमका प्राचीन र त्यो बेलामा वर्णन गरिएका जस्तै बुद्धकालीन रुखहरूमा भनेर वर्णन गरिएका रुखहरूमध्येमा यही मात्रै सबभन्दा पुरानो भएको कारणले गर्दा पनि त्यो बुद्धकालीन र बुद्धसित सम्बन्धित स्थल हो भनेर चाहिँ हामीले विश्वास गर्ने आधार देखिन्छ। हामीले यो प्रजातिका रुखहरू प्रायः जसो कस्तो हुन्छ भन्दा कुनै ठाउँमा हाँगा टेकिसकेपछि त्यो ठाउँबाट अर्को रुख पलाउँदै जान्छ र यसले मर्न दिँदैन। जस्तै हामीले यहाँ हेर्न सक्छौँ यो रुख हाँगाबाट तल जरा टेकेको छ। अब मूल रुखमा पोषणको कमी भयो वा मूल रुखको मृत्यु भयो भने यो रुख चाहिँ फेरि यहाँबाट नयाँ वृद्धि हुँदै जान्छ र यही आकारमा फेरि बन्दै जान्छ। यो तरिकाले गर्दा पनि रुखहरू लामो समयसम्म चाहिँ जीवित रहेका हुन् र यो रुख लामो समयसम्म जीवित रहनुको पछाडिको रहस्य, मूल रहस्य पनि यो। त्यस कारणले गर्दा यो रुखहरू यही ठ्याक्कै मूल थलो यही ठाउँमा नभएर सर्दै सर्दै चाहिँ अर्को ठाउँबाट हाँगा टेक्दै आएको पनि हुनसक्छ र त्यस कारणले अब यहाँबाट अन्त फैलिने सम्भावना पनि हुन्छ। जस्तै हामीले यो पाकडी वृक्ष चाहिँ यो भवानीपुर जुन देवदह र गिद्धकूट पहाड जुन चाहिँ अहिले गिद्धे पहाड भनिन्छ, यहाँ गौतम बुद्धले गिद्धकूट पर्वतको नजिक गएर भक्तहरूलाई प्रवचन दिएका थिए भन्ने बौद्ध ग्रन्थहरूमा प्रष्ट उल्लेख गरिएको छ। हामीले त्यसलाई अहिले प्रचार गर्न सकेका छैनौँ। भारतले गिद्धकूट पर्वत भारतमा पर्छ भन्छ, त्यहाँ चाहिँ लाखौँ पर्यटकहरू चाहिँ त्यो गिद्धकूट पर्वतमा चाहिँ जान्छ र हाम्रो नजिकै भएको हामीले चाहिँ यसलाई गिद्धे पहाड भनेको रूपमा व्यवस्था गरिरहेका छौँ। अहिले हेर्दा पनि यो लोकेसन अवस्थिति हामीले हेर्दा उतापट्टि भवानीपुर र यहाँ पाकडी वृक्ष, उतापट्टि रोहिणी नदी र यहाँ गिद्धकूट पर्वत वा गिद्धे पहाड जुन छ, यसले गर्दा पनि यो एउटा ट्रायङ्गल बनेको चाहिँ देखिन्छ। र यसलाई त्यो पहाडलाई हामीले अलिकति इतिहासको खोजी गर्ने, तथ्यहरूको खोजी गर्ने, प्रचार प्रसार गर्ने हो भने भारत जाने जुन बौद्ध मार्गीहरू छ, बौद्ध भिक्षुहरू छ, यहाँ आउने, ध्यान गर्ने, गिद्धकूट पहाडलाई हेर्दा ध्यान गर्न सक्ने राम्रो चाहिँ यो स्थान रहेको छ।
ल हामी पाकडी वृक्षबाट निस्क्यौँ र भैरवातर्फको बाटो लियौँ। भैरवाबाट तौलिहवा हुँदै अब कुदानको खोजी छ हाम्रो। कुदानको कथा पनि रोचक छ है। तौलिहवाबाट नजिकै रहेको यो प्राचीन भग्नावशेष भएको स्थान हो कुदान। कुदान कपिलवस्तुको तिलौराकोटबाट केही दूरीमा छ, तौलिहवाबाट विपरीत दिशामा। हाम्रो आजको यो भिडियोलाई सुरुबाट अन्त्यसम्म कथानक रूपमा हेर्नुहुँदैछ भने गौतम बुद्धको जीवनी एक प्रकारले क्रमैसँग मिलाएर राख्न प्रयास पनि गरेको छौँ हामीले। अर्थात् गौतम बुद्धले बुद्धत्व प्राप्त गरी यो भेग फर्कँदा पाकडी वृक्ष फेदबाट प्रवचन दिनुभएको थियो। कपिलवस्तुका राजकुमार गौतम बुद्ध बनिसकेपछि बुद्धको प्रभाव फैलिँदै गयो कपिलवस्तु राज्यलाई थाहा नहुने कुरै भएन। राजा शुद्धोधनले छोरालाई दरबार आउन आग्रह पनि गरे, तर बुद्ध सन्यासी, राजपाट छोडेको, अब दरबार आउँदिन भनी खबर पठाउनु भयो। भेटै गर्ने भए दरबार बाहिर कुनै अन्य स्थानमा भेट गर्ने भन्ने खबर पाएपछि राजा शुद्धोधनले यहाँ भेटघाट गर्ने संरचना बनाए, जुन यही कुदान हो। आफ्नो राजकुमार छोरालाई राजा शुद्धोधनले मुकुटमा होइन, गेरु वस्त्रमा सन्यासी रूपमा यहाँ देख्न पाए। त्यस्तै शुद्धोधन राजाले युवराज होइन, महामानव गौतम बुद्धको रूपमा आफ्नै छोरालाई पहिलो पटक यहीँ भेटे। इतिहासमा कतै कतै त बुद्धका छोरा राहुल आफ्नो राजकीय अंश माग्न यहाँ आउँदा बुद्धवाणीका कारण उनी युवराज पनि नरहने गरी धर्मको बाटोमा हिँडेको तथ्य उल्लेखित छ। राहुल मात्र होइन, यही स्थानबाट शुद्धोधनलाई दर्शन दिएर श्रीमती यशोधरा, प्रजापति सहित करिब 5-6 जनालाई बौद्ध सङ्घमा सामेल गराएको तथ्य छ।
सर, यो स्पेसिफिक ठाउँलाई नै कुदान भनिन्छ कि यो संरचनालाई मात्रै कुदान भनिन्छ?
यो खास गरी यो लोरी कुदान भन्ने चाहिँ यहाँको पुरानो नाम हो, गाउँको नाम।
ए,
र यो संरचना एक कुदान भएको हुनाले जस्तै बुद्धकालीन नाम चाहिँ निरोधाग्राम ग्राम पनि भनिन्छ।
निरुद्धग्राम।
ए कुदान भएको कारणले नै लोरी कुदान भएको होला गाउँको नाम जस्तो लाग्छ चाहिँ मलाई।
यो वास्तवमा चाहिँ के हो सर? यो संरचना के हो? यहाँ भएको के थियो?
जस्तै गौतम बुद्धले आफ्नो दरबार त्यागेर जानुभयो र उहाँले बुद्धत्व प्राप्त गरेपछि भारतका धेरै ठाउँमा घुम्नुभयो, प्रसिद्ध हुनुभयो, उहाँ बुद्धको रूपमा महात्मा हुनुभयो, सबैले मान्ने।
हजुर।
तर उहाँ कपिलवस्तु नआइसकेपछि यहाँको जनताहरूले हाम्रो भूमिमा पनि टेक्नुहोस् भन्ने हो। बाउ राजा शुद्धोधन बिरामी पनि भएको कारणले गर्दा त्यो बालाई हेर्न आउनु पनि आवश्यकता थियो। र तर चाहिँ अब यो दरबार त्यागिसकेको, बुद्धत्व प्राप्त गरिसकेको मान्छेले दरबारमा जानु हुँदैन भन्ने उहाँको मान्यता रह्यो। र अब त्यसै बाउ छोरा भेट गर्ने त कहाँ त भन्दा अब दरबार क्षेत्रभन्दा बाहिर, सहरभन्दा बाहिर भेट गर्ने भनेर यो ठाउँ चाहिँ राजा शुद्धोधनले निर्माण गरिदिनु भयो र यही ठाउँमा आएर बाउ छोराको भेटघाट भएको थियो। यो
ए, भनेपछि त यो एउटा कुनै भवन रूपी स्थान हुनसक्छ जहाँ चाहिँ दुईजना बुवा र छोराको बिचमा चाहिँ। हजुर।
यो एक किसिमले हामीले अनि बिहार अनि भवनै हो, बिहारै हो। त्यो मात्रै नभएर उहाँले थुप्रै कपिलवस्तुका थुप्रै मानिस नागरिकहरूलाई प्रव्रज्या दिएर उहाँले बौद्ध भिक्षु बनाउनु भएको थियो। उहाँले आफ्नै छोरा राहुल पनि यही ठाउँबाट बौद्ध भिक्षु बनेका थिए र
ए, भनेको यो ठाउँमा चाहिँ उहाँले प्रवचन पनि दिनुहुँदो रहेछ।
प्रवचन दिनुभयो यहाँ आएर बस्ने। जसरी यो पछि पनि जस्तै यो नदीको पानीको उपयोग गर्ने बारेमा, जमिनको उपयोग गर्ने बारेमा पनि उहाँले दिएका थुप्रै प्रवचनहरू चाहिँ छ। पछिल्लो पछि बुद्धत्व प्राप्त गरेपछि आइसकेपछि पनि रोहिणी नदीको पानीको बारेमा पनि उहाँले फेरि पानीको सदुपयोग गर्नुपर्छ, मिलेर गर्नुपर्छ भन्ने फेरि पनि दोहोऱ्याउनु भएको छ उहाँले।
ए, त्यो अवस्थामा पनि त राज्य त फेरि दुईटा नै थियो होला होइन?
दुईवटा नै थियो, राज्य त दुइटै थियो, कोलिए देवदह।
यता कपिलवस्तु र उता देवदह। पछि चाहिँ के भएछ सर, मलाई जान्न मन लाग्यो। पानी त्यसलाई बराबर बाँड्नु भएछ कि के भएछ त पछि?
होइन, पानी बराबर बाँड्नुपर्छ, पानीको बारेमा झगडा गर्नु हुँदैन भनेर उहाँले भन्नुभयो। सायद त्यसपछि लडेनन् होला, किनकि गौतम बुद्ध पनि पछि त्यही देवदहमा पनि गएर उहाँले प्रवचन दिनुभएको छ पटक पटक।
लडेनन् होला।
यसले गर्दा पनि बुद्धत्व हासिल गरिसकेपछि, बौद्ध मार्गमा लागिसकेपछि र सायद युद्ध चाहिँ त्यसपछि भएको कतै भेटिँदैन। अनि त्यस कारणले गर्दा यसलाई कपिलवस्तुवासीलाई यो बौद्ध मार्गमा लाग्ने भनेको यही बिन्दु, यो ठाउँ भन्दा यहाँबाट उनीहरू यो राजपाट लगायत त्यागेर ठुलो सङ्ख्यामा बौद्ध भिक्षु बनेका थिए अथवा बौद्ध सङ्घमा लागेका थिए।
भेटिँदैन।
त्यस कारणले गर्दा पनि यो बौद्ध धर्मावलम्बीको लागि, कपिलवस्तुवासीको लागि पनि निकै महत्त्वपूर्ण चाहिँ ठाउँ हो।
अहिले आएर सर होइन, यी सबै क्षेत्रहरू घुमिसकेर मैले चाहिँ एउटा कुरा के बुझेँ भने गौतम बुद्धलाई सन्यासी बनाउने अथवा भनौँ न बुद्धत्वको लागि चाहिँ उहाँ चाहिँ बाहिर जाने, दरबार छोडेर बनाउने मुख्य कारक कुरा पनि त्यही हाम्रो रोहिणी नदी र पछि त्यसले गरेको असर आफूले सहेर पनि पछि फेरि दुई राज्यलाई मिलाउने र त्यो रोहिणी नदीको पानी बराबर अथवा मिलेर चाहिँ सदुपयोग गरेर चाहिँ चलाऊ भनेर पनि त्यो अवस्था बनाइदिने पनि गौतम बुद्ध नै हुनुभयो फेरि।
हजुर। हजुर हजुर। नदी, हजुर, गौतम बुद्ध नै भयो। त्यही कारण नदी भनौँ न, अब नदी, रोहिणी नदी वास्तवमा बौद्ध सभ्यताको यसलाई केन्द्रैको रूपमा चाहिँ लिनुपर्छ। हामी लुम्बिनी गौतम बुद्ध जन्मेको ठाउँ, कपिलवस्तु गौतम बुद्धले लामो समय बिताएको ठाउँ भयो भने यो बुद्धलाई बुद्ध बनाउने भनेको एउटा प्रस्थान बिन्दु भन्ने भने रोहिणी नदी नै देख्न सकिन्छ होइन। त्यस कारणले पनि उहाँले जल, जमिन र जङ्गल, उहाँको अधिकांश समय जङ्गलमै बिताउनु भयो। त्यस कारणले जङ्गललाई, नदीलाई उहाँले निकै सम्मान गर्ने उहाँले चाहिँ गर्नुहुन्थ्यो।
एउटा बुद्धकालीन कथा देवदत्त र सिद्धार्थ बीच हाँसको विषयलाई लिएर विवाद भई मार्ने भन्दा बचाउनेको हक लाग्ने कुरा यहीँ भएको भन्ने मान्यता छ। कुदानको यो क्षेत्रफल 7 हेक्टरको छ र यहाँ पछिल्लो समय बौद्धमार्गीहरू बर्खाको समयमा वर्षावास गर्न आउँछन्।
थाइल्यान्ड र अन्य बौद्धमार्गी बसोबास गर्ने देशहरूबाट पनि। साउन महिनाको पूर्णिमाबाट वर्षामास सुरु हुन्छ 3 महिनासम्म। वर्षामासमा आफूले 9 महिनामा गरेका गल्तीहरूको पश्चाताप गरी गाउँघरमा गई भिक्षा मागी बुद्ध ध्यान गर्ने र बुद्ध सरह जीवनयापन गर्न प्रयास गर्छन्। कुदान शान्त छ। यहाँको संरचनामा आज पनि आकर्षक बुट्टाहरू कुदिएको देख्न सकिन्छ। अब बुद्धको जीवनपछिको एउटा महत्त्वपूर्ण स्थान पुग्न हामी भैरवा हुँदै फर्केर अघि आयौँ। यो हुलाकी राजमार्ग नै हो। हामी परासी बजार नजिकको रामग्राम स्तूपातर्फ बढ्दैछौँ। अब ल, हामी रामग्राम आइपुग्दा त रात नै पर्यो। राति नै रामग्राम घुम्नेछौँ। अन्त्यमा यो स्थान पर्यो। हुन त बुद्धकालको यो अन्तिम स्थान पनि हो। पहिले हेरौँ भित्रै गएर। रामग्राम स्तूपा यो माटोको ढिस्को। यहाँभित्र बुद्धको मृत्यु पश्चात अस्तु राखियो। हुन त बुद्धको महापरिनिर्वाण अर्थात् मृत्यु पश्चात उहाँको अस्थि धातु 8 ठाउँमा राखियो। पछि सम्राट अशोकले अन्य 7वटा स्तूपा खोलेर बुद्ध अवशेष हटाए। लक्ष्य थियो अन्य 84,000 स्तूपामा पुनः वितरण गर्ने। पौराणिक कथनअनुसार यो स्थानबाट अशोकले अस्तु निकाल्न सकेनन्। ठुल्ठुला सर्प र नागले यो स्तूपाको संरक्षण गरेको बताइन्छ।
दर्शकवृन्द, अहिले हामी रातिकै अवस्थामा चाहिँ यो रामग्रामको बुद्ध स्तूपा आएको छौँ। यसलाई रामग्राम स्तूपा भनिन्छ। यो धेरै प्राचीन ऐतिहासिक ठाउँ, जसमा चाहिँ अहिले हामीले यसै हेर्दा माटोको ढिमको अनि एउटा वृक्ष देखिन्छ। यो स्थान चाहिँ परासी बजारभन्दा नजिकै रहेको छ। यो स्थान चाहिँ गौतम बुद्धसँग सम्बन्धित महत्त्वपूर्ण स्थान हो। यसको चाहिँ विस्तृत विवरण म दिने नै छु। यहाँको दृश्यहरू हेरौँ, यो अद्भुत छ। फेरि यो ढिमको उठेको एउटा वृक्ष, शान्त ठाउँ, रमाइलो, वरिपरि चाहिँ यो ध्वजाहरूले चाहिँ सिँगारिएको अवस्थामा छ। राति यहाँ आइपुगेका छौँ। गौतम बुद्धसँग सम्बन्धित स्थानहरू त सबै घुम्ने हो भने चाहिँ उहाँको जस्तो जीवनकालमा उहाँ आइपुगेको स्थान नेपालभित्रको चाहिँ महत्त्वपूर्ण स्थान चाहिँ एक दिनमा घुमेर झन्डै झन्डै नसकिने अवस्था रहेछ। सुन्नुहोस्, यो स्थान कति महत्त्वपूर्ण छ भनेर चाहिँ म यसको वृत्तान्त पनि दिनेछु।
यसरी रामग्राम हाल एकमात्र बुद्ध अवशेष रहेको र अतिक्रमण नगरिएको स्थान हो। नेपालभित्र नै गौतम बुद्धको जीवनकाल र महापरिनिर्वाण पछिको यति महत्त्वपूर्ण स्थानहरू छन्। धेरै त प्रचलित छैनन्, कतिपय संरक्षणविहीन छन् भने कतिपय त आम मानिसलाई थाहा नभएका पनि छन्। बुद्धसँग सम्बन्धित यी महत्त्वपूर्ण केही स्थानहरू मात्र हुन्। अन्य कैयन स्थानहरू छँदैछन् जुन पछि हामी भ्रमण गर्ने नै छौँ। आजका निम्ति क्यामेरामा कुन्दन रिजालसहित म सचिन न्यौपाने र सम्पदाविद युवराज कँडेल बिदा मान्छु। धन्यवाद, नमस्कार।